श्री मुडुला कार्की कुल व्यवस्था परिषद चापापानी 12 कास्कीको 20औं साधारण सभाको सुरुवात गर्न गइरहेका छौँ। तर बन्धुहरूको आगमन ढिलो भएको हुनाले यो समय अलिकति लगेर सुरुवात गर्ने अनुमति चाहन्छु अध्यक्षज्यूबाट। हाम्रो मुडुला कार्की कुल व्यवस्था परिषदको 20औं साधारण सभाको सभापतित्व गरिदिनु हुन यस परिषदका अध्यक्ष आदरणीय लोकबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा हाम्रा अग्रज अभिभावक ज्येष्ठ सदस्य 1993 साल 1 महिना 9 गते जन्मिनुभएका, अहिले लगभग 89 वर्ष पुगिसक्नुभएका आदरणीय आजीवन सदस्य टोक्रबहादुर कार्कीज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व अध्यक्ष एवं सल्लाहकार डाक्टर महेन्द्र बहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन। सचिवज्यूलाई अनुरोध छ प्रमुख अतिथि र अध्यक्षज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुन। यसै गरी सल्लाहकार हाम्रो परिषदका धामी आदरणीय दाजु श्री रमेश बहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मोहन बहादुर कार्की बिरामी हुनुहुन्छ, उहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँ भलामबाट हुनुहुन्छ। त्यसै गरी हामी ध्रुवबहादुर कार्कीज्यूलाई पनि, विजेश कार्की भाइलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस परिषदका वरिष्ठ सदस्य, वरिष्ठ उपाध्यक्ष उहाँ पनि लामो समयदेखि बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वस्थ लाभको कामना गर्दछौँ। उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु। सचिव दीपक बहादुर कार्कीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष श्री गणेश कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री खड्गबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री खड्गबहादुर कार्की, त्यसै गरी कार्य समिति सदस्य श्री गोकुल बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री कृष्णबहादुर कार्की विजयपुरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री अर्जुन बहादुर कार्की स्यानी पाटन पोखरा 15लाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री रामजी कार्की अमर सिंह चोक रामघाटलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री दिलु कार्की रातो पहिलालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। डिजे बहिनीलाई अनुरोध। अब हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। राष्ट्रिय गानको लागि सबैजना उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु र डिजे बहिनीलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु।
प्रमुख अतिथि वयोवृद्ध बुवा टोक्रबहादुर कार्कीज्यू, मञ्चमा आसीन बन्धुहरू र उपस्थित बुवा आमा, दिदीबहिनी, दाजुभाइहरू, आज यो साधारण सभा।
साधारण सभा हुँदैछ। यो साधारण सभा गर्नको लागि यो चैत महिना साह्रै उपयुक्त त होइन तापनि त्योभन्दा अगाडि नै गरिसक्नु पर्ने थियो। यो समितिको विशेष अवस्थाको कारणले गर्दा, भिड कारणले गर्दा ढिलो हुन गएको छ। त्यसमा यो समिति, यो परिषदले क्षमा पनि चाहन्छ। र अर्को कुरो, यसरी हामीले खबर गर्दा, यो समितिले खबर गर्दा जति पनि भाइ बन्धु र जवाई दिदीबहिनीहरू यस परिषदका सदस्यहरू उपस्थित हुनुभएको छ, त्यसमा उपस्थिति हेर्दा अझै पनि न्यून रहेको हो कि जस्तो आभास देखिन्छ। तर यस्तो होइन, यो हाम्रो परिषद भनेको तपाईँ हामी सबैको यो आशा र संस्था हो। त्यसलाई सबैले हामीले अपनत्व गर्नु जरुरी छ। यसो यस परिषदमा रहेर अहिलेसम्म गरेका काम कुराहरूको हकमा हेर्दा बुझ्दा अहिले हाम्रो बजेट, हाम्रो कार्यक्रमहरू, अरू चाहिँ प्रतिवेदनहरू कस्तो हुँदैछन्, त्यसमा यहाँहरूले अध्ययन गरी बुझी सकारात्मक आलोचना र टिप्पणीहरू र गर्नुपर्ने छुटपुट भएका कुनै काम कुराहरू।
आसन ग्रहणकै क्रममा क्रम जोड्न चाहे। हाम्रो कुल परिषदका आदरणीय दाजु पूर्व सचिव श्री टिकाबहादुर कार्कीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया फोटो खिचिदिनुहोस् है। धन्यवाद छ प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा। हाम्रो यस कुल व्यवस्था परिषदमा आबद्ध वरिष्ठ आजीवन सदस्यजनाको नाम छ र पनि ज्ञात अज्ञात सम्पूर्ण हाम्रा बन्धुहरूको, स्वर्गीय बन्धुहरूको दिवंगत आत्माहरूको चिर शान्तिको लागि एक मिनट।
धन्यवाद छ मुडुला कार्की कुल व्यवस्था परिषदका महासचिव राजेन्द्र बहादुर कार्कीलाई। पोखराको सबैभन्दा सुन्दर डाँडा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतबाट सहित चिनिने परिचित डाँडो जयकोट कार्की डाँडा प्लस जयकोट सामुदायिक वनभित्र ऐतिहासिक कार्कीहरूको धरोहर कुल देवताको थान यसै स्थानमा रहेको छ र यहाँ त्रिशक्ति दुर्गा मन्दिरको भगवतीको थान छ। यो जयकोट सामुदायिक वन मुडुला कार्कीहरूको हो भनेर यहाँ पोखराका चेरो फेरोमा बस्ने तमाम जात जाति भाषा भाषीलाई चाहिँ अवगत भएको कुरा हो। हामी यति गौरवान्वित छौँ। आज हाम्रा पूर्वजहरूको चाहिँ कार्की डाँडामा कुलको चाहिँ थान भएर आज हामी 20औं साधारण सभा तथा 20औं साधारण सभाको आयोजना गरेका छौँ। यस आयोजनाका प्रमुख अतिथि हाम्रो कुल गोत्रभित्रका अहिलेको यो चाहिँ परिस्थितिका सबैभन्दा ज्येष्ठ सदस्य आदरणीय दाजु स्तोत्रबहादुर कार्कीज्यू। हाम्रो यो कुल देवतालाई कसरी राम्रो हुन्छ, कसरी चाहिँ यसको चाहिँ नीतिगत पूजापाठ गर्न सकिन्छ भनेर हाम्रा चाहिँ युवा, हाम्रा सल्लाहकार हामी रमेश बहादुर कार्कीज्यू, ध्रुवबहादुर कार्कीज्यू, दिनेश कार्की आइपुग्नु भएको छैन। यो कार्य समितिभित्र रहेर सल्लाहकारको रूपमा प्लस संस्थागत हिसाबले यो समितिलाई चाहिँ राय, सल्लाह, सुझाव, परामर्श दिँदै आउनुभएका कार्य समितिका सहकर्मी साथीहरू र मुडुला कार्की भित्रका आदरणीय अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्व यो अहिलेको समिति भन्दा पहिला चाहिँ यो समितिमा बसेर आफ्ना चाहिँ कुरा योजनाहरू प्रस्तुत गर्ने, यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्ने, एउटा कार्कीहरूको चाहिँ एउटा गौरवान्वित संस्थालाई कसरी हाँक्ने हो भनेर दिगो रूपले चाहिँ हाँक्न सक्ने क्षमतावान हाम्रा चाहिँ अग्रज साथीहरू हुनुहुन्छ, यहाँ भेलामा आउनुहुने सम्पूर्ण साथीहरूप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै लामो समयको अन्तरालपछि हामीले 2082 साल जेठ 19 गते यो पोखरालाई भन्किने गरिकन यहाँका तमाम जात जाति भाषा भाषीले यो मुडुला कार्कीहरूको कुलको पूजा हो भनेर चारैतर्फबाट हेर्दै गरिकन हामीले आफ्नो गौरवलाई बढाउने गरिकन हामीले चाहिँ पूजा सम्पन्न गरेका छौँ। त्यो पूजामा तमाम हाम्रा 396 घर कार्की, हाम्रो 404वटा पाठा यही मुडुला कार्कीहरूको यो कुल मन्दिरमा पूजापाठ धुमधामका साथ पूजापाठ भयो। त्यसको पूजापाठको सिलसिलामा तपाईँहरूले पाएका जिम्मेवारीहरू, तपाईँहरूले निभाउनु पर्ने भूमिकाहरू तपाईँहरू सम्पूर्णले निभाउनु भएको छ। आफ्ना जिम्मेवारी निभाएर काम गरिदिनु भएको छ र त्यही हिसाबले हामी चाहिँ कुरा यो गर्व गर्न सक्छौँ। तर आजको उपस्थिति केही चाहिँ न्यून भए तापनि त्यो पूजाको बेलामा यति चाहिँ चुरमुराएर चाहिँ आइदिनुहुन्छ। यो कास्कीबाट बाहिर गएर बसेका साथीहरूलाई पनि हामीले करिब करिब 30 घर जति चाहिँ कुरा चाहिँ मानिसहरू बाहिर बस्नु भएको छ। आज यसरी साधारण सभा छ भनेर हामीले उहाँहरूसँग चाहिँ परामर्श गरेका छौँ, उहाँहरूलाई जानकारी दिएका छौँ। यो साधारण सभाको बारेमा यो विस्तृत जानकारीहरू चाहिँ भएर आएको कुराहरू चाहिँ यहाँहरूसँग जानकारी गराउन पाउँदा यहाँहरूले गरेका कामले हामीले पूजा सम्पन्न गरिराख्दाखेरि हामी।
आगामी 2083 साल 1 महिना 12 गते शनिबारका दिन हाम्रो यस जयकोट सामुदायिक वन अर्थात् कार्की डाँडा वरिपरि सरसफाइको कार्यक्रम छ। बिहान 7:30 बजे मुडुला कार्की परिषद, जयकोट सामुदायिक वन, त्रिशक्ति दुर्गा मन्दिर, शीतला देवी आमा समूह र गाउँ भन्ज्याङ आमा समूहका सम्पूर्ण अध्यक्षको प्रतिवेदनतर्फ लाग्दछु। आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कोषाध्यक्ष गणेश कार्कीलाई अनुरोध गर्दछु। प्रतिवेदन।
म गणेश कार्की, यो परिषदको कोषाध्यक्ष। अहिले हाल वर्तमान समयमा हाम्रो चाहिँ कोषको अवस्था कस्तो छ, मैले जाने बुझेसम्म यहाँहरूलाई छर्लङ्ग हुने गरी आफ्नो प्रस्तुति गर्न गइरहेको छु। कृपया ध्यान दिएर एकदम एकाग्र भएर सुनिदिनु होला र आफ्नो मनमा लागेको जिज्ञासाहरू राय सल्लाहसहित श्रद्धेय प्रमुख अतिथिज्यू, यस परिषदका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण कुलबन्धु, आमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो मान्यता क्रमअनुसार ढोक तथा आशीर्वाद। आजको यो गरिमामय समारोहमा आफ्ना केही मन्तव्य राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई अवगत भएकै कुरा हो कि विगत केही वर्ष पहिले कोरोना महामारीको कारण विश्वकै अर्थतन्त्र थला परेको अवस्था थियो। हाम्रो मुलुक पनि त्यो अस्तव्यस्तताबाट अछुतो रहन सकेन। त्यो बेलादेखि नै आर्थिक मन्दीको कारण देशको अर्थव्यवस्था चलायमान हुन सकेन र ब्याङ्क तथा वित्तीय संस्थाले दिने ब्याज दर क्रमशः ओह्रालो लागि जान थाल्यो। यसको असर सिधै हामीलाई पनि परेको छ। हामीले अक्षय कोषको रूपमा अक्षय कोषको रकम मुद्दती खातामा राख्दा त्यति बेलातिर 13-14% सम्म ब्याज पाउँथ्यौँ, तर आजकल 5% पाउन मुस्किल परिरहेको छ। अहिले हामीलाई पूजा सञ्चालन गर्न, वार्षिक साधारण सभा गर्न, मन्दिर र सचिवालय मण्डल सम्भार गर्न कसरी मितव्ययिता अपनाउन सकिन्छ भन्नेतर्फ ध्यान पुर्याउन जरुरी देखिन्छ। त्यसै गरेर अहिले युवा पुस्ताले देशको बागडोर सम्हालेको हुँदा देशको अर्थतन्त्रमा नीतिगत सुधार गरी बैङ्कमा थुप्रिएर बसेको तरलता चलायमान गराउँदै लगिएमा हाम्रो संस्थामाथि पर्न सक्ने आय व्यय विवरण, यस वर्षको आम्दानी, विशिष्ट सदस्यताबाट 1,01,111 रुपियाँ, आजीवन सदस्यताबाट 3,27,111 रुपियाँ।
आजको यस गौरवमय ऐतिहासिक संस्था मुडुला कार्की कुल व्यवस्था परिषद चापापानी पोखरा 12 कास्कीको 20औं साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, कार्य समितिका सदस्यज्यू सम्पन्न भयो। आन्तरिक राजस्व कार्यालयमा कर चुक्ता पनि सम्पन्न भयो। जिल्ला प्रशासन कार्यालयमा संस्था नवीकरण पनि भयो। विशिष्ट आजीवन सदस्य सङ्ख्या हाम्रो यस परिषदमा विशिष्ट आजीवन सदस्य सङ्ख्या 71 जना हुनुहुन्छ भने आजीवन सदस्य 331 जना गरी जम्मा हामी 401 सदस्य अथवा 401 घरधुरी छौँ। जस अनुसार मन्दिरी पाटनमा 69 घरधुरी, काउमा 24 घरधुरी, भलाममा 18 घरधुरी, फुलबारीमा 12 घरधुरी, शिवशक्ति मार्गमा 14 घरधुरी, महाकालेश्वर मार्गमा 9 घरधुरी, चापापानीमा 52 घरधुरी, तिलारमा 11 घरधुरी, माथेपानीमा 18 घरधुरी, कमल पोखरी 11 घरधुरी, लामादह 6 घरधुरी, आर्वा 4, रातो पहिरा 12 घरधुरी, धान 28 घरधुरी, जाल्पा रोड 4 घरधुरी, बाजापाटन 12 घरधुरी, साउथे 4 घरधुरी। त्यसै गरी लेखनाथ बेगनाथमा 5 घरधुरी, लेखनाथ यो विजयपुरदेखि रिखेपानी अनि सैनिक बस्ती अनि रूपाताल गर्दा यो मिक्स छ, यसमा 11 घरधुरी, काली पोखरी 5 घरधुरी, छिनेडाँडा 3 घरधुरी, बुद्ध चोक 17 घरधुरी, उत्तम चोक र उत्तम टोल गर्दा 9 घरधुरी, अमरसिंह चोक 15 घरधुरी, बाटुले चौक 5 घरधुरी, कास्की जिल्ला भन्नाले बरपौवातिर 7 घरधुरी, पर्वतमा 3 घरधुरी, चितवनमा 9 घरधुरी, काठमाडौँ 1 घरधुरी, खैरेटार 1 घरधुरी, कोहलपुर 2 घरधुरी, कञ्चनपुर 1 घरधुरी। यसरी हामी 401। यसै गरी तयारी भइदिनु हुन पोखरा 14कै होमबहादुर कार्की, विक्रम सम्वत 1979 असोज 28 गते जन्मिनु भएको रहेछ। उहाँ पनि होमबहादुर कार्की, पोखरा 14। अमर भाइ। त्यसै गरी पोखरा 10 बुद्धचोक निवासी आदरणीय मानबहादुर। पोखरा 20 भलाम निवासी दिलकुमारी कार्की, उहाँ 2001 साल 1 महिना 10 गते जन्मिनु भएको थियो। पोखरा 11 निवासी आदरणीय भोजबहादुर कार्कीज्यू 2001 साल श्रावण 7 गते जन्मिनु भएको थियो। खाता उडाइदिनु हुन संस्थाका सल्लाहकार श्री रमेश बहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यसैले गरी पोखरा 12 निवासी टेकबहादुर कार्की 2001 साल 8 महिना 22 गते जन्म। त्यसै गरी टेकबहादुर कार्की फुलबारी, टेकबहादुर कार्की फुलबारी।
अनि त्यसपछि उहाँहरूलाई आफ्नो आफ्नो सिटमा पुर्याइदिने कक्षमा पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। ल, मुडुला कार्की खलकको जय होस्। ल, मैले एउटा सानो ऱ्याप गर्न गइरहेको छु, मलाई मेरो साथ दिएर मन पराउनुहुन्छ होला। ल, मैले ऱ्याप गाएँ। 3, 2, 1 गयो। मलाई आउँदैन केही देखाउन, कि लेख्न गर्छु पीडा मेटाउन, जिन्दगीले भविष्यमा खेदाउन, तर काँचो भविष्य भेटाउन मेरो आश भयो नि हामी मस्तिष्क वैवाहिक जानी नहोला जान पक्केको तिर पछि त रातिर अड्किहालेँ म अनि मैले तत्सर्छ उनको पहिले के खासमा भइदसी हो कि त मेरो पुरा खुसी हो म साइडमा साथीहरूलाई मैले।
अमरबहादुर कार्की साउ के अरे बजेरी पाटन, बजेरी पाटन। कल्याण बहादुर कार्की शीतलादेवी माटेपानी, दीपक कार्की र किरण कार्की, भोजबहादुर कार्की र कुमार कार्की, नारायण छापापानी भए थानमा पूजा गर्ने नारायण कार्की र रामजी कार्की। हाम्रो कुल परिषदका आदरणीय आजीवन सदस्य दाजु टिकाबहादुर कार्की काम विशेषले बाहिर राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक मुडुला कार्की कुल व्यवस्था परिषदका आदरणीय महासचिवज्यू, सर्वप्रथम यस मुडुला कार्की व्यवस्था परिषदको यो 20औं वार्षिक साधारण सभाका आदरणीय सभापतिज्यू एवं मुडुला कार्की व्यवस्था परिषदका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण उपाध्यक्ष, यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण मुडुला कार्की व्यवस्था परिषदका आजीवन सदस्य आदरणीय सदस्यहरू अथवा विशेष सदस्यहरूमा यो बिहानीको हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। खासै हाम्रो कार्यक्रमको सिलसिलामा शुभकामनाको मन्तव्य राख्ने जुन अवसर दिनुभएको छ, त्यो प्रति म यो आयोजक संस्थालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो चाहिँ यो साधारण सभा भइरहेको छ। अघि पनि हाम्रो सुरुमै स्वागत मन्तव्यमा हाम्रो द्वितीय उपाध्यक्षज्यूले आफ्नो मन्तव्य राख्ने क्रममा केही कुराहरू राख्नु भएको छ। थोरै मेरो दिमागमा नोटमा आएको छ त्यो कुराहरू। अब हाम्रो मुडुला कार्कीहरूको यत्रो बृहत संस्था छ, यो बृहत संस्था आफ्नै किसिमको एउटा ऐतिहासिक महत्त्व बोकेर उभिएको छ र यावत हाम्रा वंश उन्नतिका लागि गरिने विभिन्न महत्त्वपूर्ण कार्यहरू पनि गर्दै आइरहेको छ। तथापि मलाई लागेको कुरा के भने फेरि अब यो दोष लाउने धेरै ठाउँमा अलिकति आलोचना गर्ने चलन हुन्छ, मैले त्यो ढङ्गबाट यहाँसँग मैले कुरा राख्न खोजिरहेको छैन। हामी कहीँ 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 कतै कमजोरीमा छौँ भने त्यो कुराहरू अलिकति औँल्याउनु हुन्छ कि भन्ने मलाई लाग्छ। कोषाध्यक्षज्यूको र महासचिवज्यूको प्रतिवेदन हाम्रो हात हातमा आइसकेको छ, हामीले श्रवण गरेर सुनेका पनि छौँ। यसमा कुनै त्यस्तो हामीले टिका टिप्पणी गर्न पर्ने परिस्थिति मैले देखेको छैन मेरो व्यक्तिगत रूपबाट। तथापि म यो हाम्रो द्वितीय उपाध्यक्षज्यूले स्वागत मन्तव्यमा राख्नुभएको कुरा एउटै मात्रै कुरा म के भन्न चाहन्छु भने उहाँले सङ्गठन विस्तार गर्ने, भाइ बन्धुहरूको बिचमा एकताको विकास गर्ने, हामी एक हुनुपर्छ भन्ने सवाल गर्दै गर्दा हाम्रो व्यवस्था परिषदले हामीले चुनेर पठाएको जति पनि आदरणीयहरू अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो बिचमा बन्धुहरूको बिचमा एकता कसरी हुन सक्छ, सुदृढ कसरी हुन सक्छ र यो संस्थालाई अझै उचाइमा पुर्याउनलाई के काम गर्न सकिन्छ भन्ने तर्फ त्यति ध्यान दिँदैन जस्तो मलाई लाग्दैन। उदाहरणको लागि म यहाँलाई भन्छु, यो हाम्रो विधानमा छ, किनभने यो 2054 सालमा विधान दर्ता गर्दै गर्दा त्यसको एउटा मस्यौदाकारको रूपमा पनि आफू रहेको कारणले गर्दा यो विधानमा छ। त्यो विधानमा के छ भन्नुहुन्छ भने मुडुला कार्की सम्बन्धी हाम्रो वंशको यो मुलुकमा एउटा ऐतिहासिक भूमिका, महत्त्वपूर्ण भूमिकामा हामी कहाँ थियौँ, हामी कसरी जोडिएर आइरहेका छौँ, त्यो विषयमा धेरै पटक यो कुरा उठेको छ। यो कुरालाई कसैले पनि साथ दिनुभएको छैन। म अनुरोध गर्न चाहन्छु, यो कार्य समितिको समय कम छ, तथापि कम समयलाई पनि उपयोग गरेर यी कार्यक्रमहरू अगाडि बढाउनको लागि एउटा योजना बनाएर अगाडि बढ्नको लागि म अनुरोध गर्छु। त्यो भनेको के भने मुडुला कार्की व्यवस्था परिषदको एउटा मात्रै उदाहरणको कुरा, यो तातापानी फुलतिर बस्ने जति पनि बन्धुहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा शीर्ष व्यक्तित्व हुन्छ हाम्रो भुन्टवीर कार्की भन्ने आउनुभयो। अब यो भुन्टवीर कार्की म आफै स्वयं यो संस्थाको सचिव र महासचिव भएर पनि काम गरेर बसेँ, तर भुन्टवीरको नाम आइरहँदा भुन्टवीरभन्दा माथि कहाँबाट आयो, उहाँको पनि त सृष्टिकर्ताहरू कोही।
दुर्गा पूजा हुन्छ, नौदुर्गा पूजा हुन्छ। त्यसमा हाम्रो कार्की बन्धुहरू मजैपाटन, अमरसिंह, अब डाँडा सबै भलाम सबै ठाउँबाट पनि आउने गर्ने बानी गर्न पर्यो। किनभने मन्दिर हामीले खडा गरेको हो, सुताला देवी मन्दिर पनि हाम्रो बाजे पुर्खाले खडा गरेको हो। सुताला मन्दिर नभइकन भयो कुल पूजा नहुने भन्ने दृष्टि पहिले बाजे पुर्खाले।
हाम्रो मुडुला कार्की कुल व्यवस्था परिषदका महासचिव कार्की बन्धु हाम्रो राजेन्द्र बहादुर कार्कीज्यूलाई म धन्यवाद टक्राउन चाहन्छु। र आज हाम्रो यस कुल व्यवस्था परिषदको 20औं साधारण सभाका प्रमुख अतिथि मेरो सहोदर जेठो बुवा डक्टर बहादुर कार्कीज्यू, यस कार्यक्रमका अध्यक्ष श्री लवबहादुर कार्कीज्यू, कार्यक्रमका अन्य सल्लाहकारज्यूहरू, सचिव महासचिव सम्पूर्णमा लगायत आज उपस्थित हुनुहुने सम्पूर्ण कार्की बन्धुहरू, बुवा आमा दिदी बहिनी भाउजू बुहारी दाई भाइ, अब कोही छोरा बुहारी नाति नातिना सम्पूर्णमा सर्वप्रथम मेरो बिहानीको अभिवादन छ। र आजको यस कार्यक्रममा मलाई पनि शुभकामना मन्तव्य दिने एउटा अवसर मिल्यो। मैले अब जानी नजानिकन यहाँहरूका माझमा मेरो मन्तव्य राख्न गइरहेको छु।
आज जति पनि यहाँ सम्मानित हुनुभयो हाम्रो बुवाहरू आमाहरू 80 वर्ष पार हुनुभएको, उहाँहरूको लागि मैले एउटा यहाँ सानो ज्येष्ठ व्यक्तित्वको अभिनन्दन भनेर एउटा लेख ल्याएको छु, सबैले सुन्नुहोला। आज हामी सम्पूर्ण मुडुला कार्की प्रकृतिको सुदृष्टिमा पर्नुभएका अष्टदशकाधिक भनेको 80 वर्ष पार गरिसक्नुभएका वसन्तको सौन्दर्य, ग्रीष्मको प्रचण्ड ताप, वर्षाको गर्जन, शरदको रमणीयता, शिशिरको।
यहाँहरूलाई म अब कार्यक्रमको अन्तमा अध्यक्षज्यूबाट आफ्नो मन्तव्यसहित अघि कार्यक्रमबारे प्रकाश पार्नुभएको थियो, अहिले मन्तव्यसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म महासचिव राजेन्द्रलाल कार्की बिदा हुनुभन्दा अगाडि आगामी 2083 नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। यहाँ सम्पूर्णमा सुख शान्ति, दीर्घायु, उत्तरोत्तर प्रगति, कुल देवताले रक्षा गरून् शुभकामना भन्दै म बिदा हुन्छु। यसपछि कार्यक्रम समापन भएपछि विवाह भोग, त्यसपछि प्रमाणपत्र यताबाट लिएर चाहिँ गइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
अहिलेसम्म कार्यक्रममा हलचल नगरिकन चाहिँ कुरा बस्नुभएको छ। धेरै कुराहरू मैले चाहिँ अघि नै भनिसकेको छु। त्यसो हुनाले त्यति सान्दर्भिक पनि नहोला। अब अहिले चाहिँ सबैलाई भोक लागिसकेको छ। अब हामी यो नयाँ वर्ष यो समितिले म्याद सकिनुभन्दा अगाडि हामी चाहिँ त्यो कुरा बैठक बसेर यो वर्षको चाहिँ नयाँ कार्ययोजना के गर्ने, कार्ययोजनामै चाहिँ फेल भइहाल्छ। पहिला एकचोटि मैले अहिले यो 82को चाहिँ जेठको 18 गते तालिम बनाएर माल्यार्पण गरेर मात्रै पूजामा चाहिँ गरिने छ भनेर चाहिँ एउटा समिति गठन गर्ने डाक्टर महेन्द्रबहादुर कार्कीको अध्यक्षतामा नयाँ समितिहरूले एकचोटि बैठक बस्नु भएन। तैपनि हामीले पूजा चाहिँ कुरा चाहिँ राम्रोसँग गरेका छौँ। आज हामीले अपेक्षा गरेको भन्दा मान्छेहरूको उपस्थिति कम भयो। 196। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई यहाँ हामीले बनेको चाहिँ सदस्यताको चाहिँ एउटा प्रमाणपत्र बनेको छ। त्यो प्रमाणपत्र तपाईँहरूको घर घरमा पनि आउनेछ। अब यहाँ अहिले।
कुमार कार्की 8, ज्योतिबहादुर कार्की मेघौली, गुप्तबहादुर कार्की 11, होमबहादुर कार्की 14, नम्बरजङ कार्की 7, देवेन्द्र बहादुर कार्की 13, प्रेमबहादुर कार्की 13, मिनबहादुर कार्की 13, हितबहादुर कार्की 14, रामबहादुर कार्की 11, नम्बर हेर्नु है, शिवबहादुर कार्की बाँके, बलराम कार्की 14, तुलसी कार्की 13, 14, रणबहादुर कार्की 14, हिक्मत बहादुर कार्की 10,